आज साउनको पहिलो सोमबार अर्जुनधारा जलेश्वर धाममा आउने भक्तजनहरूको घुइँचो रहेको छ। अर्जुनधारा जलेश्वर धाम पूर्वकै प्रसिद्ध तीर्थस्थल मानिन्छ। अर्जुनधारा जलेश्वर धामलाई पूर्वका पशुपति भनेर पनि चिन्ने गरिएको छ। धेरै भक्तजनहरू साउनका प्रत्येक सोमबारमा व्रत बस्ने अनि नजिकैको शिवालयमा जाने र पूजा आराधना गर्ने गर्नुहुन्छ। आज साउनको पहिलो सोमबार अर्जुनधारा जलेश्वर धाममा दर्शन गर्न आउने भक्तजनहरूको घुइँचो रहेको छ र धेरै भक्तजनहरू धेरै टाढा टाढाबाट आउनुभएको छ।
इन्द्र कठेत भुटानबाट 105 इन्द्र कठेत।
स्टलको भाइ, तपाईँ जहाँकै हुनुहुन्छ एकचोटि शौचालयमा अघि आएको ठाउँमा सम्पर्क गर्नुहोला।
यसै गरी हाम्रो कसैलाई हतार छ भने शीघ्र दर्शनको लागि हामीले पञ्चामृत फुलपाती सहित 500 रुपियाँ दिएपछि यो सोमबारको दिन यस्तो अवसर कहिल्यै आउँदैन। कोही चाँडै महानुभाव हुनुहुन्छ भने अगाडि माइक बजेकोमा आएर सम्पर्क गर्नुहोला। 500 रुपियाँ प्रार्थना गर्दछौँ। प्रिया सिंह भुटानबाट, प्रिया सिंह।
सम्पूर्णको मनका इच्छाहरू जलेश्वरनाथले अवश्य पनि पूर्ण गर्नुहुन्छ भन्ने कामनाका साथमा हजुरहरू यो श्रावणी महिनाको पहिलो सोमबार हजुरहरू दर्शन गरिराख्नु भएको छ। सर्वप्रथम त आफूले ल्याउनु भएका प्लास्टिकजन्य वस्तुहरू डस्टबिनमा नै स्थापना गरिदिनु होला।
नमस्कार, आज साउनको पहिलो सोमबार हो र यहाँ चाहिँ धेरै तीर्थयात्रीहरू हुनुहुन्छ अर्जुनधारा जलेश्वर धाममा, उहाँहरू पनि आउनु भएको छ। र हजुरको नाम के हो भनिदिनु न।
नमस्कार, मेरो विक्रम सुवेदी डाँगी हो।
र अर्जुनधारा जलेश्वर धाममा आउनुभएको छ आज साउनको पहिलो सोमबार। हजुर के विश्वास राखेर आउनुभएको हो अलिकति भनिदिनुहोस् न।
मनोकामना पुरा हुन्छ भनेर
हजुर अर्जुनधारा जलेश्वर धाममा आउनुको कारण
यहाँ आउनुको कारण अब मनोकामना पुरा हुन्छ, साउनको पहिलो सोमबार त्यही भएर
र हरेक वर्ष आउनुहुन्छ यसरी?
हरेक वर्ष आउँछु।
यहाँ आएपछि चाहिँ हामीले चाहेको कुरा पूर्ण हुन्छ, पुरा हुन्छ भन्ने विश्वास छ।
विश्वास छ, त्यही भएर
अनि हरियो चुरा, हरियो पोसाक, सारी हरियो लगाउनु भएको छ, यो यसको चाहिँ के छ त्यस्तो जनविश्वास?
यहाँ अब साउनमा हरियो लगाउनु पर्छ भन्ने मान्यता छ, त्यही भएर।
हस्, धन्यवाद। नमस्कार, अहिले म अर्जुनधारा जलेश्वर धाममा छु र पूर्वका पशुपति भनेर पनि चिनिन्छ अर्जुनधारा जलेश्वर धामलाई। उहाँ एकजना माता हुनुहुन्छ, उहाँ चाहिँ दर्शन गर्नका लागि अर्जुनधारा आउनुभएको छ। माता, हजुरको नाम के हो?
हजुर नमस्कार, मेरो नाम तारादेवी डाँगी हो। म भित्तामोड 5मा बस्छु।
कुन ठाउँबाट आउनुभएको?
म भित्तामोड 5देखि आएको।
बिर्तामोड 5बाट।
हजुर
हरेक वर्ष आउने गर्नु भएको छ?
हजुर, म हरेक वर्ष आउँछु अर्जुनधारा मन्दिरमा। म यो विशेष पूजाको लागि हामीहरू यो साउन महिनामा हाम्रा शिवशङ्कर भगवान् धरतीमा आउनुभएको भनेर हामीले मान्यता गरेको छ।
हजुर,
त्यसैको लागि हामीहरू त्यो मान्यता मान्नका लागि हामीहरू हरियो चुरा, हरियो साडी, हरियो पोते सिँगार पेचार गरेर आएर भगवान् शिवको हामीहरू दर्शन गर्छौँ वर्ष वर्षै।
एकदम खुसी लाग्यो। अनि यहाँ आएर दर्शन गर्नाले चाहिँ के फल प्राप्त हुन्छ भन्ने विश्वास छ हजुरलाई?
अब फल त हामीहरूको प्राप्त त भइ नै राखेको छ, भए पनि भगवान्कै कृपाले जे हुनु भइराखेको छ हामीहरूलाई। अझै अब हामीहरू पति पत्नी, हामीहरू परिवारहरूमा धेरै खुसियाली छाओस्, हामीहरूको यस्तै शुभकामना भइरहेको छ।
धन्यवाद। नमस्कार, अहिले म अर्जुनधारा जलेश्वर धाममा रहेको छु र आज साउनको पहिलो सोमबार हो। धेरै भक्तजनहरू चाहिँ अर्जुनधारा जलेश्वर धाममा दर्शन गर्नका लागि आउनुभएको छ र अत्याधिक मात्रामा दर्शनार्थीहरू आउने भएको कारणले गर्दा दर्शनार्थीहरूलाई व्यवस्थापन गर्नु पनि यहाँको चुनौतीको कुरा छ। र स्काउटसँग सम्बद्ध मैले एकजना यहाँनिर हाम्रो मित्रलाई भेटेको छु। हजुर नमस्कार।
नमस्कार सर, प्रणाम।
हजुरले यो स्काउटको पोसाक लगाउनु भएको छ र यहाँ खटिराख्नु भएको छ। हजुर यहाँ के काम गर्नुहुन्छ
हामी चाहिँ यहाँ स्वयंसेवकको भूमिका निर्वाह गर्छौँ सर। हामी विगत धेरै लामो समयदेखि चाहिँ यो अर्जुनधारा जलेश्वर धाममा हामी एउटा स्वयंसेवकको भूमिका निर्वाह गरिरहेका छौँ। जस्तो म 2068 सालदेखि जब रोभरमा प्रवेश गरेँ तबदेखि चाहिँ मैले यहाँ सर्भिस सेवा गरिरहेको छु हालसम्म निरन्तर पनि।
र यो कतिको चुनौतीपूर्ण छ धेरै भक्तजनहरूमा उहाँहरूलाई व्यवस्थापन गर्ने कार्य?
यो एकदम चुनौती नै छ सर, किनभने हामीले यो व्यवस्थापन गर्नुपर्ने हुन्छ। कतिजनाहरू अब अशक्त आइदिनुहुन्छ, कतिजना अलिकति अब रिसाइ पनि दिनुहुन्छ उहाँहरूले, तर पनि त्यस बावजुद पनि हामीले चाहिँ एकदम उहाँहरूलाई एकदम सम्झौता गरेर उहाँहरूलाई बुझाएर जानकारी दिएर चाहिँ हामीले अहिलेसम्म नियोजन गरेर चाहिँ गरिरहेका छौँ सर।
हस्, धन्यवाद। नमस्कार, अर्जुनधारा जलेश्वर धामबाट यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार छ। उहाँ चाहिँ स्काउटर हुनुहुन्छ र आज साउनको पहिलो सोमबार यहाँ चाहिँ भक्तजनहरूको व्यवस्थापनका लागि खटिराख्नु भएको छ। हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार, स्काउट प्रणाम। म चाहिँ प्रमिला भण्डारी, बिर्तामोड नगर स्काउट परिपक्व सदस्य, विराट आर्मीको स्काउट मास्टर।
हजुर यहाँ बिहानैदेखि खटिराख्नु भएको छ
हजुर, बिहान 5:30देखि हामी
र आज थुप्रै भक्तजनहरू आउनुभएको छ, घुइँचो छ, हामी त्यो देखिराखेका छौँ। यसलाई व्यवस्थापन गर्ने कार्यमा स्काउटले कस्तो भूमिका खेलिरहेको छ?
यहाँलाई व्यवस्थापन गर्न चाहिँ लाइनमा हामी लगाउँदैछौँ होइन, लाइन मिलाउँदैछौँ। अनि कसैले लाइन बिगार्नु भएको छ, लाइनमा क्रस गरेर आउनुभएको छ, बिचमा पस्दै हुनुहुन्छ भने उहाँहरूलाई हटाउँदैछौँ। अनि बुढाबुढी वृद्ध वृद्धाहरूलाई चाहिँ हामी अगाडि ल्याएर उहाँहरूलाई चाहिँ लाइनमा नराखिकन अगाडि नै दर्शन गराउँदैछौँ।
जानकारीका लागि धेरै धेरै धन्यवाद छ। नमस्कार।
नमस्ते नमस्ते,
उहाँ चाहिँ दमकबाट अर्जुनधारा जलेश्वर धाममा आउनु भएको छ। लामो समयदेखि निकै परबाट लाइन लागेर आउनु भएको छ। हजुरको शुभ नाम?
मेरो नाम उमाकान्त आचार्य।
हजुर, उमाकान्त आचार्य, दमकबाट आउनुभएको।
उमाकान्त आचार्य, दमकबाट।
र आज साउनको पहिलो सोमबार, हजुर के विश्वास राखेर जलेश्वर धाम आउनु भएको छ?
हामी लगभग 8-10 साल भयो लगातार आइरहेका छौँ होइन।
हजुर,
अब एउटा हिन्दू धर्मको परम्परा अनुसार होइन, अब हामी एउटा हिन्दू धर्मावलम्बीहरू, हामीले भनेको जेसुकै पनि हामीले आफ्नो आस्था विश्वास होइन, अब यो कायम गर्नुपर्छ भन्ने कुरा मेरो विश्वास।
हस्, धन्यवाद। पवित्र अर्जुनधारा जलेश्वर धाममा आज साउनको पहिलो सोमबार भक्तजनहरूको घुइँचो रहेको छ। झापा जिल्ला अर्जुनधारा नगरपालिकामा अवस्थित जलेश्वर धामलाई पूर्वका पशुपति भनेर पनि लिने गरिन्छ। यति बेला झापा, मोरङ, सुनसरी, पाँचथर, ताप्लेजुङ, तेह्रथुम लगायतका विभिन्न जिल्लाबाट दर्शन गर्न आउने भक्तजनहरूको यहाँ निकै भिड रहने गरेको छ। आज बिहान 3-4 बजेदेखि नै भक्तजनहरू आउने अनि भगवानको दर्शन गरेर जाने क्रम चलिरहेको छ। भक्तजनहरूको भिडलाई व्यवस्थापन गर्नका लागि सुरक्षाकर्मीहरू, त्यसै गरी स्काउटरहरू पनि आफ्नो ठाउँबाट खटिराख्नु भएको छ र भक्तजनहरूलाई सरबत र चिसो मोही खुवाउनका लागि पनि यहाँ व्यवस्था गरिएको हामीले देखेका छौँ। टाढा टाढाबाट आएर भगवानको दर्शन गरेर फर्कँदा भक्तजनहरू निकै खुसी मुद्रामा देखिनुहुन्छ। आफ्नो मनोआकाङ्क्षा पुरा हुने, सोचेका कुराहरू पूर्ण हुने जनविश्वास रहेको कारण दर्शन गर्न आएको कुरा उहाँहरूले बताउने गर्नुभएको छ।